नेपाल शिक्षक महासंघ बरु फेरि शहीद हुन तयार छ, तर विद्यालय शिक्षा विधेयक हातमा लिएर यो फेरि माइतीघर मण्डलादेखि बानेश्वरसम्म हामीले के गर्छौँ भन्दाखेरि र्याली गरेर शिक्षक कर्मचारीको विजय भएको दिन भनेर घोषणा गरेर मात्रै हामी फर्किन्छौँ।
तर यसपाला महासंघले खुट्टा कमाउनेवाला छैन। यदि महासंघ हाम्रो नेतृत्व यदि खुट्टा कमायो भने यी तमाम न्यायप्रेमी लाखौँ शिक्षकहरूले हाम्रो त्यो नेतृत्वलाई छाड्ने छैन। यो कटिबद्धता हो।
तपाईँको नेताहरूले धोका दियो भने तपाईँ छोड्नुहुन्न?
यदि ती नेताहरूले धोका दिए भने तिनलाई छोडिँदैन। किन? उनीहरूले भनेका छन् कि जितिन्छ कि बितिन्छ भनेका छन्, होइन?
के गर्नुहुन्छ, के गर्नुहुन्छ, के गर्नुहुन्छ?
त्यसकारण हामी यहाँ त्यो शिक्षा लिएरै जान्छौँ, होइन भने हामी यहीँ सातु र मकै भटमास खाएर बसेका छौँ। त्यो आन्दोलन गर्दा गर्दै बितिन पनि सक्छ।
त्यही त हामीलाई एउटा चुनौती छ त। हामी शिक्षक वर्ग हामीले अनुशासन सिकाउनुपर्छ। हामी माथि नै आइलाएपछि जाई कसरी नलागौँ है? सरकारले झडप गर्नको लागेको हो कि यिनीहरूलाई चाहिँ अलिकति चाहिँ अब प्रहरी घुसपेट गरेर चाहिँ अलिकति झडपको वातावरण गरेर लाठी हानेर लहट्नको सकिन्थ्यो कि यिनीहरूले त रमाइलो गरेर रोडै कब्जा गर्ने भयो भन्ने ढङ्गले सरकार आफै झडपको वातावरणको सिर्जना गर्न लागेको हो कि भन्ने छ। तर हामी होसियार छौँ।
शासकहरूले त्यति नराम्रा नराम्रा कुराहरू चाहिँ बाहिर राखिदिने, तर राम्रो कुरामा चाहिँ अपडेट नहुने खालको स्थितिले गर्दा आजको शिक्षा हामी यो रोडमा आइराखेको छ। यसको जिम्मेवार हामी मात्रै हो त
अन्तिममा के गर्नुहुन्छ? टुङ्गेन भने, सहमति भएन भने, कार्यान्वयन गरेन भने तपाईँहरू के गर्नुहुन्छ? झन् चर्काउनुहुन्छ अथवा टुङ्गिन्छ आन्दोलन?
होइन। हामीले आन्दोलनलाई अब चाहिँ शिक्षकको आन्दोलन मात्र होइन, शैक्षिक आन्दोलनमा रूपान्तरण गर्छौँ र नेपालको इतिहासमा फेरि एकपटक चाहिँ सकेसम्म उहाँहरू सक्षम हुनुहुन्छ भने अझ कोही त कुनै न कुनै राजनीतिक दल, कुनै न कुनै पार्टीका मान्छेहरू लेख्न सक्लान्, भन्न सक्लान्, त्यहाँ पनि त जिउँदा मान्छे होलान्। जिउँदा मान्छे उहाँहरू छैनन् भने हामी सडकबाट, सदन अथवा कुन सेक्टरबाट हुन्छ, हामी शिक्षा ल्याएरै छोड्छौँ। हामी यत्तिकै।
माइतीघर मण्डलामा छौँ। यो बानेश्वरको बिचमा शिक्षक महासङ्घको नेतृत्वमा भएको आन्दोलनको रिपोर्टिङमा हामी छौँ। हजारौँको सङ्ख्यामा शिक्षकहरू यहाँ उपस्थित हुनुहुन्छ। आज अहिले हामीले चाहिँ शिक्षक सङ्गठनको महत्त्वपूर्ण व्यक्तित्व, जो विगत लामो समयदेखि शिक्षक आन्दोलनमा शिक्षकका हक अधिकारको लागि निरन्तर लडिरहने व्यक्तित्व हामीमाझ हुनुहुन्छ। एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनका केन्द्रीय अध्यक्ष हामीसँग हुनुहुन्छ शङ्कर अधिकारीजी। स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद सर, रमेश सर धन्यवाद।
तपाईँहरूको आन्दोलन विगत 12 दिनदेखि चलिरहेको छ।
हजुर
पटक पटक तपाईँले धोका पाउनु भएको छ होइन? एउटा चाहिँ ठुलो प्रेमिकाले एउटा प्रेमिकालाई धोका दिए जस्तो सरकार र तपाईँहरूबिच प्रेम बस्छ, फेरि तपाईँहरूबिच चाहिँ त्यो बिछोड हुन्छ, फेरि प्रेम बस्छ, फेरि बिछोड हुन्छ। 75मा बस्यो, 78मा बस्यो, 80मा बस्यो, फेरि 81मा तपाईँहरू चाहिँ रिलेसनमा हुनुहुन्छ सरकार र तपाईँ।
हजुर
तपाईँहरूको सङ्घर्ष फेरि सहमति, फेरि त्यो कार्यान्वयनमा नआउने, कति दिनसम्म तपाईँहरूले यसरी चाहिँ एक हजारौँ शिक्षकहरूलाई गुमराहमा राख्नुहुन्छ? तपाईँ एउटा नेता भएको हैसियतले म तपाईँलाई सोध्दैछु।
होइन, यस्तो अहिले 81मा रिलेसनमा भन्दा पनि 81मा पनि हामी सङ्घर्षमै छौँ। यो एउटा सङ्घर्ष हो र यो सङ्घर्षले आम नेपाली शिक्षक कर्मचारीहरूले एउटा प्रगतिशील विद्यालय शिक्षा ऐन लिएर घर फर्कने जुन नेपाल शिक्षक महासङ्घको प्रतिबद्धता छ, त्यसमा नेपाल शिक्षक महासङ्घ कति पनि विचलित छैन र कति पनि पछि हटेको छैन। हामीले के भनिरहेका छौँ भने यो आन्दोलन यदि नेपाल सरकारले अझै लामो चाह्यो भने, अझै महिनौ चाह्यो भने पनि हामी यो आन्दोलन शान्तिपूर्ण ढङ्गले, मर्यादित ढङ्गले शिक्षण पेसा, हामी एउटा शिक्षाकर्मी, एउटा बौद्धिक श्रमिक भएको कारणले गर्दाखेरि आफ्नो पेसाको अस्तित्वलाई कायम राखेर हामी अझै वर्षौँ के अरे अझै महिनौ दिन पनि हामी सडकमा बस्न तयार छौँ। तर विद्यालय शिक्षा विधेयक लिएर पछि फर्किने छैनौँ, पछि हट्ने के अरे लिएर मात्रै घर फर्किने छौँ, पछि हट्ने छैनौँ। र जुन अहिले यहाँसम्म आउँदाखेरि हाम्रो आन्दोलन 12औँ दिनसम्म पुगेको छ। मलाई लाग्छ यो सरकार अत्यन्तै कुम्भकर्ण र मस्त निन्द्रामा छ भने अर्कोतर्फ यसले के गर्न खोज्छ भने विगतदेखि जुन हामीले सहमति गरेका छौँ, सहमतिका केही क्याबिनेटले गर्न सक्ने जुन बुँदाहरू छ त्यसलाई हल गरेर हामीलाई घर जाऊ भनेर चाहिँ एउटा ढङ्गले शिक्षक कर्मचारीहरूलाई फेरि धोका दिन खोज्दैछ। तर हामीले के भनेका छौँ भने हामी वार्तामा बस्ने भनेको पहिला जुन अघि रमेश सरले पनि भनिसक्नुभयो कि हामीले 75, 78, 80मा गरेका सम्झौताहरू जुन के अरे शिक्षा मन्त्रालयले गर्न सक्ने किसिमका छन्, जुन चाहिँ क्याबिनेटले गर्न सक्ने किसिमका छन्, ती दुईवटा मन्त्रालय र क्याबिनेटले गर्न सक्ने जुन हामीसँग पूर्व सहमति भएका एजेन्डाहरू छन् त्यसलाई नेपाल सरकारले क्याबिनेटबाट आजको भोलि नै यदि क्याबिनेटबाट पास गर्यो भने हामी नेपाल सरकारसँग वार्तामा जान्छौँ र विद्यालय शिक्षा विधेयक कसरी ल्याउने त अब कन्टेन्टको विषयमा हामी छलफल गर्न तयार छौँ नत्र कुनै भ्रम नपर्नको लागि म शिक्षक कर्मचारी साथीहरूलाई भन्न चाहन्छौँ। र फेरि पनि हामीले के भन्छौँ भने मन्त्रालयबाट केही बुँदाहरू हल होलान् होइन, मन्त्री स्तरबाट केही निर्णय होलान्, तर हामीले खोजेको त विद्यालय शिक्षा विधेयक हो नि, प्रगतिशील विद्यालय शिक्षा विधेयक हो। त्यो भएको कारणले त्यो टालटुलले मात्रै पनि फेरि हामी पछाडि फर्किनेवाला छैनौँ। नेपाल सरकार अहिले क्लियर भए हुन्छ। यदि कसैलाई त्यो भ्रम छ भने होइन, त्यस्तो अहिले राजनीतिक दलका नेताहरूलाई कसैलाई भ्रम छ भने अहिले म के भन्नु, यो आम सञ्चारहरू मार्फत के भन्न चाहन्छु भने हामीले खोजेको विद्यालय शिक्षा विधेयक हो। हामी रगत बगाउन पनि तयार छौँ, पसिना बगाइसकेका छौँ, श्रम बगाइसकेका छौँ, समय बगाइसकेका छौँ। अब यदि साँच्चै यो आन्दोलनले, यो राज्यले शिक्षक कर्मचारीहरूबाट रगत माग्छ भने यो आन्दोलन हामी रगत दिन पनि तयार छौँ। हामीले पटक पटक भनेका छौँ, महासङ्घले भनेको छ। हामी महासङ्घभित्रका घटकहरू पनि कति पनि विचलित छैनौँ। हामी अझै यो आन्दोलनलाई कसरी सुदृढ बनाउने, कसरी संयमित बनाउने त्यो दिशातर्फ मात्रै हामी के अरे क्रियाशील छौँ। हो, हाम्रो साथीहरू, केही साथीहरू मन्त्रालयसँग कोअर्डिनेसन गरेर जानुभएको छ। किनभने हामी नेपाल शिक्षक महासङ्घ भइसकेपछि यो सैद्धान्तिक हिसाबले वार्ताबाट, संवादबाट नै यो के अरे हरेक निकास खोज्ने यो एउटा शिक्षकहरूको ट्रेड युनियन संस्था हो। त्यो भएको कारणले हामीले संवादमा त पठाएका छौँ साथीहरूलाई, तर वार्तामा पठाएका छैनौँ। हामीले अनौपचारिक छलफलमा पठाएका छौँ, वार्ताको वातावरण बनाउन पठाएका छौँ। त्यही भएको कारणले गर्दाखेरि यदि कसै शिक्षक कर्मचारी साथीहरूलाई भ्रम छ, अब वार्ता हुनलाई घर गएर बसे हुन्छ भन्ने यदि भ्रम छ भने त्यो ठुलो धोका हुनेछ, त्यो आफैले आफैले धोका हुनेछ।
जस्तो तपाईँहरूमाथि
म शिक्षक कर्मचारी साथीहरूलाई त्यो भन्न चाहन्छु।
यहाँ हजारौँ शिक्षकहरूसँग हामीले चाहिँ थुप्रैसँग परामर्श गऱ्यौँ अहिले यो आन्दोलनको विषयमा।
हजुर हजुर हजुर
तपाईँहरूप्रति धेरै शिक्षकहरूले प्रश्न गरेका छन्।
हजुर
तपाईँ एउटा शिक्षक सङ्गठनको नेता पनि हो अनि वार्ता टोलीको महत्त्वपूर्ण व्यक्तित्व पनि तपाईँ पर्नुहुन्छ।
हजुर हजुर।
तपाईँहरूमाथि ठुलो शङ्का छ, किन भन्दाखेरि विगतमा जसरी सहमति गर्नुभयो कार्यान्वयनमा आएन। तपाईँहरूको नेताहरूले भनेको चाहिँ खुरुखुरु मान्नुहुन्छ, एउटा ललिपप लिएर आएर चाहिँ फेरि आशंका पैदा गरेका छन्, फेरि ललिपप ल्याएर हामीलाई धोका हुने हो कि नेताहरूले
अनि यस्तो छ, एउटा कुरो बुझ्न पर्ने कुरा के हो भने हामीले 2080मा विद्यालय शिक्षा विधेयक ल्याउने भन्ने कोणबाट नेपाल सरकारसँग सहमति गरेको हो होइन। जुन 80कै आन्दोलनले सडकबाट विद्यालय शिक्षा विधेयक घोषणा हुन्थेन, हामीले सहमति गर्नै पर्थ्यो। सरकारले हाम्रो माग र मुद्दाको विरुद्धमा विद्यालय शिक्षा विधेयक ल्यायो, त्यसलाई सच्याउ भनेर हामीले चाहिँ सच्याउ र छिटै विद्यालय शिक्षा विधेयक जारी गर भनेर हामीले सम्झौता गरेको हो। तर हामीले सम्झौता गरिसकेपछि पनि चारवटा संसदको सेसन सकिसक्यो। चारवटा सेसन सकिसकेपछि सरकारले विषयगत समितिको नामबाट, उपसमितिको नामबाट हामीलाई सधैँ अल्झाइरह्यो, झुक्क्याइरह्यो, हामीलाई चाहिँ नेपाल शिक्षक महासङ्घलाई आन्दोलनको गोलचक्करमा फसाइरह्यो। त्यो भएको कारणले 80को विकल्प त्यही थियो होइन। अहिले तपाईँहरू भन्नुहोस् कि 80मा गरेको सम्झौता अहिले पनि यो सरकारले अझै पनि त्यो सम्झौतालाई हामी लागू गर्न सक्दैनौँ, पैसा धेरै लाग्छ, अरबौँ खरबौँ लाग्छ, विशिष्ट श्रेणी दिन सक्दैनौँ, टाइम के अरे समयगत बढुवा गर्न सक्दैनौँ होइन भन्ने जस्ता विषयवस्तुहरू त अहिले पनि ल्याइरहेछ नि। यो सरकारले त अहिले त नयाँ सम्झौता गर्न खोजिरहेछ हामीसँग, तर हामीले सम्झौता पुरानो भइसक्यो, त्यसलाई चाहिँ तत्कालीन हाम्रो राप र तापले विषयगत समितिमा पुगिसक्यो, उपसमितिले निर्णय गर्ने बेला भइसक्यो। अब हामीले के भनेका छौँ भने हामी पछि हट्दैनौँ। मैले फेरि पनि भने क्याबिनेटबाट हुने विषयवस्तुहरू केही सरकारले गर्ने कुरा हो, त्यो उसले गर्नुपर्छ होइन। त्यो त पहिलाको सहमति हो नि, अहिलेको सहमति होइन। त्यो भएको कारणले केही सहमति गर्ला, के अरे राहतका कुराहरू, अस्थायीका कुराहरू, के अरे निजी शिक्षकका कुरा, निजी विद्यालयका शिक्षकका कुराहरू, अनि गाउँपालिका नगरपालिकामा कार्यरत शिक्षकका कुराहरू, केही अस्थायी प्रकृतिका शिक्षकहरूको माग र मुद्दा सानो होइन अस्थायी प्रकृतिले नै हल गर्न खोज्ला र केही स्थायी शिक्षकका पनि के अरे यो के अरे बढुवा होइन कि यो चाहिँ मर्यादा क्रमका र ग्रेड समायोजनका विषयवस्तुहरू केही हल गर्न सक्ला, तर त्यसले यो नेपालको शिक्षामा रूपान्तरण हुँदैन। हामी शिक्षकहरूले एउटा छाती फुलाएर मर्यादित ढङ्गले फेरि हामी नियमित ढङ्गले चाहिँ आफ्नो पठन पाठनमा फर्किने, भोलि बढुवा कसले गर्ने, कसरी नगर्ने, को पर्ने को नपर्ने होइन। हामीले देख्छौँ नि यो बढुवा प्रक्रियामा कति धाँधली हुन्छ, कति चाहिँ व्यथिति छ, कति विसङ्गति छ। एउटा सिस्टमले काम गर्ने किसिमले चाहिँ हामीले विद्यालय शिक्षक विधेयक खोजेका छौँ। त्यो भएको कारणले हामी पछाडि हट्ने भन्ने कुरा पनि हुँदैन। हामीले 80को आन्दोलनमा धोका दिएको पनि छैनौँ, 80बाट त हामीले नियमित आन्दोलन गरिरहेका छौँ नि होइन, हामीले आन्दोलन छोडेका पनि छैनौँ। 80को सम्झौताभन्दा अहिले नयाँ बुँदा हामीले केही ल्याए पनि छैनौँ, केही नयाँ बुँदा ल्याएको छौँ र हामीले ल्याएको छैनौँ नि।
होइन।
त्यो भएको कारणले होइन यस्तो हुन्छ, मैले फेरि भने होइन, सरकारसँग अनौपचारिक टाइपले संवादमा जाने कुरो त स्वाभाविक हो, तर हामीले औपचारिक संवादमा गएकै छैनौँ।
जस्तो छ नि सर,
यो भ्रम नहोस् फेरि।
जस्तो छ नि सर, तपाईँको शिक्षा ऐन ल्याउने कुरा त सरकारको यो चासोको विषय हो नि। तपाईँहरू शिक्षकहरूले पढाउने हो, राम्रो कुरा पढाउने हो, गुणस्तरीय शिक्षा दिने कुरा हो तपाईँहरूको भनेको।
हो,
यो शिक्षा ऐन ल्याउनै सङ्गठन लाग्नुपर्ने, शिक्षकहरू लाग्नुपर्ने यो परिस्थिति कसरी पैदा भयो, के स्वार्थले रोकिरहेको छ?
यो यस्तो छ, यो कस्तो रहेछ भने राजनीतिक परिवर्तन भयो। राजनीतिक परिवर्तनसँगै नेपालमा शैक्षिक, आर्थिक, सामाजिक रूपान्तरण हुन सकेन। राजनीतिक ढङ्गले आन्दोलन त भयो, नेताहरूको राजनीतिक चेतनामा आन्दोलन भएन, जसले गर्दा फेरि यथास्थितिमै रहन खोजे राजनीतिक दलहरू। संविधान 2072 घोषणा भयो, 72मा घोषणा भएको जुन संविधान छ त्यो संविधानले स्पष्ट त 3 वर्षभित्रमा सबै कानुनहरू निर्माण गर्ने भनेर संविधानमा उल्लेख छ। तर आज त 72बाट त 75 भित्र गर्नुपर्ने कानुन हामीले 75मा आन्दोलन गऱ्यौँ, त्यो बेलामा गर्छु भन्यो, फेरि 78मा आन्दोलन गऱ्यौँ, त्यो बेलामा गर्छु भन्यो, 80मा फेरि आन्दोलन गऱ्यौँ, 80मा चाहिँ एनै ल्याउँछु भन्यो, एनै ल्याउँछु भनेपछि त हामीले त अलिकति मान्न पर्यो होइन। त्यो भएको कारणले गर्दा फेरि त्यो हेर्दा फेरि त्यस्तो भ्रमहरू परेको हो। यो सरकारको निरैपन हो, गैरजिम्मेवारपन हो। विश्वभरि श्रमिकहरूले आफैलाई आफैलाई शासित हुने कानुन खोजेको जहाँसम्म लाग्छ नेपाल पहिलो होला, नेपालको शिक्षक कर्मचारीहरू पहिलो होला। हामी यति इमान्दार छौँ, किनभने अहिले जुन संविधान बन्यो त्यो संविधान अनुरूपको विद्यालय शिक्षा विधेयक नआउँदा फेरि थुप्रै जटिलताहरू छ। स्थानीय तहमा तपाईँहरूले देखिरहनु भएको छ, एउटा के अरे स्थानीय शिक्षक कर्मचारीहरूलाई गाउँपालिकाले होइन घरेलु कामदार धरी बनाएको त हामीले देखिरहेछौँ होइन। तलब खान पाएको छैनन्, 6 महिना 8 महिना 9 महिनासम्म तलब खान पाएका छैनन्। त्यहाँनिर चाहिँ अब एउटा माविका फर्स्ट क्लासका शिक्षक भनेको के अरे सहसचिव सरको हुन्छ, एउटा सहसचिव सरको शिक्षक कर्मचारीहरूलाई एउटा खरदारले, एउटा दासुले, एउटा शाखा अधिकृतले चाहिँ ग्रेड के अरे घट्ट गर्न सक्ने, निलम्बन गर्न सक्ने लगायतका चाहिँ जथाभावी किसिमका चाहिँ जुन विद्यालय शिक्षा विधेयक ल्याएका छन् त्यसलाई हामीले संशोधन गर्नुपर्छ, त्यसलाई खारेज गर्नुपर्छ भनिरहेको छौँ हामीले। त्यो भएको कारणले गर्दाखेरि यो विधेयक चाहिँ जुन जथाभावी छ, एउटा अराजकता फैलाइरहेको छ यो विद्यालय शिक्षा विधेयकले। विद्यालय व्यवस्थापन समिति कति बेला डिजल्भ हुने हो थाहा छैन होइन, कति बेला डिजल्भ हुन्छ। अब वडा अध्यक्ष नै विद्यालय व्यवस्थापन समिति अध्यक्ष भनेर कतिपय पालिकाहरूले निर्णय गरिरहेका छन्, कार्यविधि बनाएर आफ्नो ढङ्गले 753 गाउँ नगरपालिकाको झन्डै झन्डै 753 प्रकृतिकै ऐनहरू उनीहरूले कार्यविधिहरू बनाइरहेछन्। यसले गर्दा शैक्षिक अराजकता भयो। यसलाई निगमन गर्ने भनेको विद्यालय शिक्षा विधेयकले नै हो।
तपाईँको अन्तिम के हुन्छ? अब अन्तिम निर्णायक आन्दोलन चाहिँ सहमतिको पोइन्टमा गएर टुङ्गिन्छ अथवा कार्यान्वयन नै तपाईँको अन्तिम?
अब यस्तो छ, अब हामीले मैले अघि पनि भने नि, नेपाल शिक्षक महासङ्घ सिद्धान्त त यसले यो ट्रेड युनियनको के ट्रेड युनियन कर्मीहरूको संस्था हो, यसले वार्तालाई जोड दिन्छ, वार्ता संवाद र सहमतिमा जोड दिन्छ। हामीले के भनेका छौँ भने क्याबिनेटले गर्ने निर्णयहरूलाई सरकारले गरोस्, बाहिर सार्वजनिक गरोस्, त्यसमा शिक्षक महासङ्घले हस्ताक्षर गर्न पर्दैन। र फेरि त्यो वातावरण बनिसकेपछि राष्ट्र प्रमुखले दलका प्रमुखहरूलाई बोलाएर अनि प्रमुख सचेतकहरूलाई बोलाएर शिक्षा मन्त्री, कानुन मन्त्री, अर्थमन्त्रीहरू सहित त्यसका सचिवहरू सहित शिक्षक महासङ्घलाई राखेर के अरे कहिले हो त विद्यालय शिक्षा विधेयक आउने, त्यसको चाहिँ टाइमलाइन सहित हामीलाई चाहिँ स्पष्ट पार्न सक्नुपर्छ। यो जुन बर्खे अधिवेशन छ, बर्खे अधिवेशन वैशाखको 15बाट त कानुन त उसले नचाहे पनि बोलाउनै पर्छ। विगतमा पनि वैशाखको 10 गतेसम्म चाहिँ यो संसद चल्छ भनेर हामीलाई नेकपा एमाले र नेपाली काङ्ग्रेसका प्रमुख सचेतकहरूले हाम्रो कार्यक्रम स्थल धर्ना के अरे मा आएर भन्नुभएको थियो। तर हाम्रो आन्दोलनलाई तुहाउनलाई उहाँहरूले भन्नुभएको रहेछ। तर हामीले जुन आन्दोलनलाई नरोक्ने भन्यौँ, तर उहाँहरूले 18 गते नै हठात मध्यरातमा यो संसद अन्त्य गर्नुभयो। उहाँहरू संसदबाट भाग्न खोज्दै हुनुहुन्छ। हामीले त्यही भएर के भनेका छौँ भने यो के अरे यो हाम्रो क्याबिनेटबाट पास गर्ने कुरालाई पास गरेर अनि सरकारले बर्खे अधिवेशन छिटोभन्दा छिटो होइन, अब त उपसमितिले पनि टुङ्ग्याउन लागिसक्यो, 80% भन्दा बढी टुङ्ग्याइसक्यो। मलाई लाग्छ कि 2-3 दिनभित्रमा विषयको समितिले टुङ्ग्याउँछ। अनि राजनीतिक नेतृत्वले हल गर्न पर्ने विषय मात्रै केही बाँकी रहन सक्छ, त्यसलाई राजनीतिक दलले हल गरेर अनि यो के अरे ऐन त बन्यो नि, अब त ऐन त सदनमा पेश गर्न लागेको हुन्छ नि। सदन त मलाई लाग्छ कि 3-4 गतेभित्र सदन बोलाएर यदि चाहिँ त्यहाँनिर चाहिँ उसले के गर्नुपर्छ भन्दाखेरि त्यसले सदनको पहिलो बैठकमै विद्यालय शिक्षा विधेयक उसले चाहिँ के अरे पेश गर्यो भने अनि हामी फेरि नयाँ ढङ्गले सोध्न सक्छौँ। अन्यथा अहिले उसले लालीपप देखाउनु खोजिरहेछ, हामीलाई आन्दोलन फिर्ता लिई भनिरहेछ होइन, भोलि राष्ट्रको नाम लाउनु होला। तर हामी फेरि म यो आम मिडियाहरूमा यहाँ शिक्षक साथीहरू पनि धेरै हुनुहुन्छ, मैले फेरि पनि भने विद्यालय शिक्षा विधेयक नलिकन हामी फर्काउँदैनौँ। नेपाल शिक्षक महासङ्घ बरु फेरि शहीद हुन तयार छ, तर विद्यालय शिक्षा विधेयक हातमा लिएर यो फेरि माइतीघर मण्डलादेखि बानेश्वरसम्म हामीले के गर्छौँ भन्दाखेरि र्याली गरेर शिक्षक कर्मचारीको विजय भएको दिन भनेर घोषणा गरेर मात्रै हामी फर्किन्छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
कट कट गरेर बनाउनु सबै हो। यता आउनु ल, सर स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद, नमस्कार।
तपाईँहरूको आन्दोलन निष्कर्षमा पुगेको छैन, विगतमा गरेको झैँ अहिले पनि आन्दोलन भइरहेछ, तर अझ पनि ललिपप खुवाएर तपाईँहरूलाई घर फर्काउने सम्भावना सरकारको छ। तपाईँहरू ललिपप खुवाएर घर फर्किनुहुन्छ कि आन्दोलन निर्णायकमा पुर्याएर जानुहुन्छ?
हामी चाहिँ अहिले पछिल्लो समयमा हिजोको दिनमा चाहिँ हामीले शैक्षिक आन्दोलन जसरी अगाडि बढाएका छौँ, शिक्षक आन्दोलनको रूपमा मात्रै अगाडि बढाएका थियौँ, तर वास्तवमा अब शिक्षक आन्दोलन मात्रै नभइकन यो एउटा शैक्षिक जगतको आन्दोलन बनेको छ। आजको दिनमा हामी 12औं दिनसम्म, योभन्दा अगाडि पनि त हामीले चाहिँ तपाईँको विभिन्न तरिकाले प्रत्येक पार्टी कार्यालयहरूलाई धरना दिएको छ। त्यतिखेर त प्रत्येक सचेतकहरूलाई हामीले विज्ञप्तिहरू पठाएको छ। त्यसपछि रिले अनसन गऱ्यौँ। त्यसपछि चाहिँ हामी 20 गतेदेखि सडक आन्दोलनमा आइसके पछाडि यो एउटा नेपालको इतिहासमा पहिलो पटक चाहिँ तपाईँको शैक्षिक आन्दोलन बनेको छ। त्यसकारण यो ललिपप खुवाउने सरकारले आफ्नो कर्तव्य जति पुरा गर्नुपर्ने त्यो गरेको छैन। यद्यपि हामी चाहिँ यसलाई शैक्षिक आन्दोलनको रूपमा चाहिँ अगाडि बढाउने प्लानमा छौँ। यो कुनै पनि हालतमा हामी ब्याक जाने स्थिति छैन।
छैन। शिक्षा ऐन भन्ने कुरा त सरकारले ल्याउने कुरा हो, शिक्षकहरूको एउटा सरकारको मातहतको कर्मचारी हो। तपाईँहरूले शिक्षा ऐन माग्नुपर्ने यो उल्टो प्रवृत्ति, उल्टो चाहिँ चक्र घुमिरहेको होइन र भने।
वास्तवमा नेपालको संविधानले व्यवस्था गरे अनुसार शिक्षा ऐन आउनुपर्ने थियो। यद्यपि त्यस पछिल्ला सरकारहरूले पनि धेरै पटक प्रयास गर्दा शिक्षा ऐन ल्याउन सक्नु भएन। यो उहाँहरूको असफलता हो। उहाँहरूको असफलताका कारण हामी शिक्षा जगतलाई नै असफलता बनाउने छुट हामीलाई पनि छैन, किनभने हामी शैक्षिक संस्थाका चाहिँ जिम्मेवार मान्छे भएर यो आफैमा शिक्षा क्षेत्रको सरकार पनि हो। आज रोडमा आउने स्थिति यो त्यति सजिलो स्थिति छैन। यसलाई कसरी हेरिराख्नु भएको छ? सरकारले आफ्नो स्वार्थलाई कसरी केन्द्रमा राखेर हामीलाई यहाँ चाहिँ तपाईँको रमिता देखाइराखेको एउटा स्थिति बनाएको छ। हामीले आज चाहिँ तपाईँको विद्यालयमा गएर भर्ना गर्नुपर्ने नयाँ तरिकाले चाहिँ गर्नुपर्ने स्थिति हो। तर तमाम खालका शिक्षकहरूको जुन एउटा समस्या छ, त्यो समस्याको समाधान एकैपटक चाहिँ तपाईँको राखेर यो शैक्षिक आन्दोलन मार्फत मात्रै हल हुने देखिन्छ। त्यसकारण हामीले व्यवस्थित ढङ्गले यसलाई बनाएको छ। तपाईँले देख्नु भएको छ, कहीँ पनि हामीले हिंसात्मक बनाएको छैनौँ, यसलाई रचनात्मक बनाएका छौँ। तर यदि हुँदाहुँदै पनि हामी अब अर्को वर्षसम्म 81 तपाईँको सकिँदैछ आज, अनि भोलि 82 लाग्दैछ। यो स्थितिसम्म जाँदा 2 वर्षसम्म शैक्षिक आन्दोलन बनेको छ। अब यो शैक्षिक आन्दोलन चाहिँ तपाईँको शिक्षकको मात्र आन्दोलन नभइकन भोलिदेखि चाहिँ तपाईँको अब 2 गते पछाडि त यहाँ गार्जियन आउनेवाला छ, यहाँ विद्यार्थी आउनेवाला छ, त्यो स्थिति बनेको छ। त्यसकारण गम्भीर ढङ्गले लाग्नुपर्छ। यो सामान्य विषय होइन। यसलाई तपाईँले हेर्दाखेरि इतिहासले भोलि हामीलाई पनि समीक्षा गर्नुपर्ने स्थिति, हामीले पनि कतिपय कुराहरू त कमजोरी देखाउनु पर्ला, तर यद्यपि हामी बाध्यता एउटा बाध्यात्मक स्थितिमा छ। संविधान निर्माण गरिसके पछाडि कम्तीमा शिक्षा ऐन चाहिँ लागू गर्नुपर्थ्यो। राजा महेन्द्रले बनाइदिएको शिक्षा ऐनमा हामी अहिले सन्तुष्ट हुनुपर्ने स्थिति यो सम्भव छैन। त्यसकारण धेरै साथीहरू आज तपाईँले देख्नु भएको छ, नेपाल अधिराज्यभरि सबै ठाउँका शिक्षकहरू आइराख्नु भएको छ। यहाँ हामीलाई आन्दोलन थेगिराख्न पनि भने जस्तो सजिलो छैन। सरकार गम्भीर बनेको छैन। सरकार गम्भीर बन्नुपर्छ। किन बन्नुपर्छ भने यो शैक्षिक आन्दोलन जस्तो अहिलेको सरकारलाई त अझ एउटा अपर्च्युनिटी थियो, किनभने यो शैक्षिक आन्दोलन उहाँहरूको पालामा बन्यो भने नेपालको शिक्षा जगतमा त एउटा राम्रो सन्देश जाने थियो नि त। यति पनि सानो कुरामा, टेक्निकल कुरामा चाहिँ उहाँहरू गम्भीर हुनुहुन्न।
जस्तो तपाईँहरूको विगतमा आन्दोलन भयो, तपाईँहरूका नेताहरू, महासङ्घका नेताहरू भनौँ न, शिक्षक महासङ्घका नेताहरू तपाईँहरूका हुनुहुन्छ, विभिन्न सङ्घ सङ्गठन पार्टीका भारतीय सङ्गठनबाट पनि त्यसमा आबद्ध हुनुहुन्छ।
हजुर, ठिक छ।
तपाईँहरूको शिक्षक महासङ्घमा
हजुर,
सहमति गरिसकेपछि त्यो सहमति चाहिँ कार्यान्वयन गर्दैन सरकारले भनेर चाहिँ बुझिसकेपछि पटक पटक किन सहमतिमा आउनुहुन्छ तपाईँका नेताहरू? किन निर्णायक आन्दोलनमा पुग्नुहुन्न? किन ललिपपमा भुल्नुहुन्छ तपाईँका नेताहरू? के भन्न चाहनुहुन्छ तपाईँको नेताहरूलाई?
त्यो खालको आरोप हिजोको दिनमा थियो, तर आज त्यो कुरा सत्य छैन। अहिले महासङ्घले जुन चरणबद्ध तरिकाले आन्दोलन गरेको छ, हामी ब्याक जाने कुनै पनि ठाउँ छैन। हामी योभन्दा पछाडि जाने ठाउँ तपाईँहरू पत्रकारहरूले पनि भनिदिनु पर्यो। हामी चाहिँ तपाईँको लचकता हुने ठाउँ हामीले केही पनि भनेका छैनौँ। हामीले के भनेका छौँ, शिक्षा ऐन जारी गर मात्रै भनेका छौँ। अनि त्यसपछि यो विभिन्न थरीका चाहिँ शिक्षकहरूलाई एउटा चाहिँ तपाईँको समस्याको समाधान चाहिँ राज्यले लिनु पर्यो नि त। त्यो कुरामा चाहिँ अर्को कुरा तपाईँले जस्तो धेरैले महासङ्घलाई चाहिँ आरोप लगाउने खालको जुन भइरहेको छ, अहिले महासङ्घको सबै टिम नै अगाडि बढेको छ। त्यसपछि त्यसको ब्याकअपमा चाहिँ तपाईँको विभिन्न सङ्घ संस्थाका साथीहरू हुनुहुन्छ। त्यसपछि हामी युवा साथीहरू सबै छौँ। यो एकै तरिकाले भने जस्तै सजिलो तरिकाले चाहिँ अब चाहिँ शैक्षिक आन्दोलनलाई निर्णयमा नपुर्याइकन चाहिँ अब हामी शिक्षकको आन्दोलन, शिक्षक आन्दोलन मात्र होइन, शैक्षिक आन्दोलन बनाएर चाहिँ हामी यसलाई एउटा निर्णयको यसको अन्त्य गर्दाखेरि चाहिँ हामी व्यवस्थापन गर्छौँ। यो कुराहरू राख्न चाहन्छु।
जस्तो तपाईँहरूमाथि एउटा आरोप छ के शिक्षकहरू चाहिँ यो तलब वृद्धिका कुराहरू, सेवा सुविधाका कुराहरू लिएर मात्रै आन्दोलन गर्छ भन्छ क्या धेरै तपाईँहरूमाथि आरोप। तर अहिले पछिल्लो समय तपाईँहरूले शिक्षाका कुराहरू पनि उठाउनु भएको छ। खासमा भित्री कुरा चाहिँ तलबमा नै होला नि होइन, के हो त? सेवा सुविधा नै होला त्यो त।
यो चाहिँ गलत कुरा हो। जस्तो अहिले नै तपाईँको शिक्षक समायोजनको विषयहरू छ, अनि त्यसपछि मर्जिङका विषयहरू छन्। नेपालमा साँच्चीकै राम्रो बनाउने हो भने होइन, जसरी सङ्घीयता चाहिँ तपाईँको प्रशासनिक रूपमा लागू भएको छ, तर शिक्षामा चाहिँ सङ्घीयतामा चाहिँ बाँकी छ। तपाईँले हेर्नुभयो भने धेरै ठाउँमा चाहिँ शिक्षकहरू मात्रै रहिराखेको स्थिति, त्यसपछि विद्यार्थी कम भएको स्थिति छ भने कतिपय ठाउँमा चाहिँ तपाईँको विद्यार्थी हुने तर टिचर नपाउने स्थिति छ। यो व्यवस्थापन गर्न नसक्ने राज्यले यसको जवाबदेही चाहिँ शिक्षकले चाहिँ तलब माग्यो, शिक्षकले राम्रो अलिकति होइन त्यो सुविधाहरू माग्यो भनेर मात्र पुग्दैन। जस्तो चेतना निर्माण गर्ने शिक्षक जगत भनेको यो समग्र शिक्षाको चाहिँ निर्माण गर्ने कुरा हो। यो त्यति सजिलो छैन। अहिले चाहिँ तपाईँको हिजोको दिनमा पढाउने शिक्षक थिए होलान्, त्यो समीक्षा गर्न सक्छ। अहिले सिकाउने शिक्षकहरू आइसकेको छ। विज्ञान प्रविधिमा तपाईँको क्लासहरू हेर्नुहोस्, अहिले रिजल्ट हेर्नुहोस्, सामुदायिक विद्यालयका त्यस पछाडिका चाहिँ तपाईँको पछिल्लो समयमा जुन नयाँ जेनेरेसनले शैक्षिक नेतृत्व हाँकिराखेको छ त्यो अनुसार अपडेटेड छैन। हाम्रो सिस्टम चाहिँ अपडेटेड छैन, सरकार चाहिँ अपडेटेड छैन। सरकार अहिले पनि तपाईँको त्यो राजाको पालाको शिक्षा ऐन लिएर चाहिँ हामीलाई बाँध्न खोजिरहेको छ, सम्भव छैन।
ल मैले अन्तिम प्रश्न तपाईँहरूले अन्तिम प्रश्न तपाईँहरूमाथि एउटा अर्को आरोप के पनि छ भन्दाखेरि शिक्षकहरू राजनीतिक दलको झोलेहरू भए, पार्टीको सङ्गठनमा आबद्ध हुने, पार्टी सङ्गठनमा आबद्ध हुने, पार्टीको सदस्यता लिने झोले भएको कारणले गर्दा नेपालको शिक्षा बिग्रियो। यो आन्दोलन पनि पटक पटक तुइनुको मुख्य कारण पनि त्यही हो भन्छ नि।
यो चाहिँ सरासर एउटा चाहिँ तपाईँको नेपाली समाजमा पछिल्लो समयमा चाहिँ नराम्रो खालको भाष्य निर्माण गरेको छ। वास्तवमा शिक्षण एउटा पेसा हो, पेसामा चाहिँ आबद्ध छन्, तर उहाँहरू चाहिँ बरु चाहिँ तपाईँको समाज सेवा, हामीलाई चाहिँ के भनेका छन् भने शिक्षक सेवा भनेको छन्, वास्तवमा पेसा हो नि, पेसामा आबद्ध साथले आफ्नो समय अनुसार चाहिँ काम गर्छ। अनि अर्को ट्रेड युनियन अनुसार चाहिँ तपाईँको भोटै हाल्न नपाउने, राजनीति नै चेतना निर्माण गर्न नपाउने, बौद्धिकता त्यो खालको निर्माण गर्न नपाउने भन्ने छैन। शासकहरूले त्यति नराम्रा नराम्रा कुराहरू चाहिँ बाहिर राखिदिने तर राम्रो कुरामा चाहिँ अपडेट नहुने खालको स्थितिले गर्दा आजको शिक्षा हामी यो रोडमा आइराखेको छ। यसको जिम्मेवार हामी मात्रै हो त
अन्तिममा के गर्नुहुन्छ? टुङ्गेन भने, सहमति भएन भने, कार्यान्वयन गरेन भने तपाईँहरू के गर्नुहुन्छ? झन् चर्काउनुहुन्छ अथवा टुङ्गिन्छ आन्दोलन?
होइन। हामीले आन्दोलनलाई अब चाहिँ शिक्षकको आन्दोलन मात्र होइन, शैक्षिक आन्दोलनमा रूपान्तरण गर्छौँ र नेपालको इतिहासमा फेरि एकपटक चाहिँ सकेसम्म उहाँहरू सक्षम हुनुहुन्छ भने अझ कोही त कुनै न कुनै राजनीतिक दल, कुनै न कुनै पार्टीका मान्छेहरू लेख्न सक्लान्, भन्न सक्लान्, त्यहाँ पनि त जिउँदा मान्छे होलान्। जिउँदा मान्छे उहाँहरू छैनन् भने हामी सडकबाट, सदन अथवा कुन सेक्टरबाट हुन्छ हामी शिक्षा ऐन ल्याएरै छोड्छौँ। हामी यत्तिकै ब्याक हुने स्थितिमा छैन। हाम्रो एउटै मात्र नारा छ कि बितिन्छ कि चाहिँ तपाईँको जितिन्छ भन्ने छ। अब बित्ने भनेको सबै नेपाली जनता बित्ने स्थिति त हुँदैन।
लड्नुहुन्छ तपाईँहरू? तपाईँ युद्धमा जानुहुन्छ शिक्षकहरू?
हामी सिस्टममै लगिरहेका छौँ। लड्ने भन्ने कुरा चाहिँ हामी माइन्डली लडिरहेका छौँ। अहिले पनि तपाईँले देखिराख्नु भएको छ, यो सबै लडाइँ नै हो, सामान्य छैन। धेरै नागरिकहरूले आज दुःख पाइराख्नु भएको छ, जसकारण यही कारणले चाहिँ तपाईँ दुःख पाइराखेको छ। त्यसकारण यसलाई निराकरण गर्ने जिम्मा, प्रमुख जिम्मा भनेको राज्यको हो। त्यो राज्य छैन भन्यो भने हामी चाहिँ त्यसपछिका हकदार हामी हौँ। हामी चाहिँ निर्माण गर्छौँ शिक्षा ऐन, सडकबाट भए पनि हामी लेखेर छोड्छौँ।
हस् धन्यवाद, हस् धन्यवाद।
हामीसँग त्यो क्षमता राख्छौँ। धन्यवाद।
नमस्कार, म रामबाबु भट्टराई र यो पेन्सन वञ्चित शिक्षक समाजको केन्द्रीय पदाधिकारी हो। र नेपाल शिक्षक महासङ्घले र नेपाल सरकारसँग पटक पटक सम्झौताहरू गर्यो, 75 सालमा गर्यो, 78 सालमा गर्यो, 80 सालमा गर्यो। ती सम्झौताहरूलाई यो नेपाल सरकारले लत्यायो, धोका दियो। त्यसको बावजुद नेपाल शिक्षक महासङ्घ भनेको हाम्रो केन्द्रीय अभिभावक हो, उनले घोषणा गरेको यो आन्दोलन हो। र 2 महिना अगाडिदेखि नै पटक पटक हामीहरूले पार्टीका नेताहरूलाई भेट्नेदेखि लिएर रिले अनसनदेखि लिएर विभिन्न चरणबद्ध रूपमा कार्यक्रमहरू गर्यौँ र ती कार्यक्रमहरूमा हामी शिक्षकहरू सहभागी छौँ। र अहिले त नेपाल शिक्षक महासङ्घले घोषणा गर्यो कि यो काठमाडौँको माइती मण्डलमा र बानेश्वर एरियामा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मबाट शिक्षकहरूलाई बोलाएको छ। जबसम्म शिक्षकहरूले यो शिक्षा ऐन प्राप्त गर्दैनन् तबसम्म शिक्षकहरू फर्किने छैनन्। र
तपाईँहरूलाई त तलब दिएको छ, तलब दिएपछि तलब खानै बस्ने हो नि, शिक्षा ऐन त सरकारले ल्याउने हो।
तपाईँले भन्नुभयो ठिक हो, शिक्षा ऐन ल्याउने हो, तर त्यसभित्र तलब खाने इसिडीमा काम गर्ने टिचरको तलब कति छ? र इसिडी भनेको जगो घर बलियो बनाउन 12 कक्षा भनेको पढाउने टिचरहरूको स्थायित्व छैन। इसिडीमा पढाउने 8,000, कर्मचारीहरूलाई 12,000, 8,000, 12,000ले के हुन्छ? रातका समस्या होलान्। कति शिक्षकहरू लामो समय 20औं 30औं वर्षसम्म अस्थायी सेवा उनीहरूको छ। उनीहरू 75 सालमा थाहै भएको एउटा ग्रुप पनि, समूह पनि छ र ती शिक्षकहरूका अस्थायी अवधि जोडेर पनि उनीहरूलाई पेन्सन व्यवस्था गर सरकार बन्नको खातिर पनि हामीहरू यहाँ आएका छौँ। हो, हामीसँग त्यो शिक्षा जुन छ सम्झौतामा छन्, विविध समस्याहरू पनि छन्। शिक्षाका समस्याहरूलाई पनि सम्बोधन गर, शिक्षालाई एउटा आत्मसम्मान र स्वाभिमानको पेसा बनाऊ। यदि शिक्षकहरू आत्मसम्मानित भए, स्वाभिमानी तरिकाले उनीहरूलाई आत्मसम्मान बाहिरतिर हेर्दाखेरि शिक्षकहरूलाई यो देशको सरकारले दोस्रो दर्जाको नागरिक हेरेको छ। कुनै पनि मान्छेहरू किन शिक्षक बन्न आतुर हुँदैन? अहिले नयाँ युवा जोस जागरहरू किन शिक्षक बन्न सक्दैन? किनभने यो सरकारले ती शिक्षकहरूलाई दोस्रो दर्जाको नागरिकको रूपमा लिएको छ। त्यसकारण हामीहरू अहिले यहाँ आइरहेका छौँ कि यो 52 वर्षदेखि शिक्षा ऐन आएको छैन, त्यो शिक्षा ऐन ल्याउ सरकार भन्नको खातिर हामी यहाँ आएका हौँ।
तपाईँको अन्तिम माग भनेको शिक्षा ऐन कार्यान्वयन।
हो, ठिक ती नेपाल सरकारसँग गरेका ती सम्झौताहरू छन्, ती सम्झौतालाई सम्बोधन गरेर शिक्षा ऐन तुरन्त जारी गरेर सरकार भनेर आएका हो।
जस्तै मैले अन्तिम प्रश्न, तपाईँहरूको महासङ्घका नेताहरूप्रति तपाईँको कतिको विश्वास छ?
महासङ्घका नेताहरूले हो, यसपटक अघिल्ला पटक पनि महासङ्घले जुन छ कार्यक्रमको घोषणा गरिदियो, सम्झौता गर्यो, त्यतिखेर हो महासङ्घले धोका केही हदमा दिएको, किनभने 5 गते सम्झौता गर्यो तर रातको सम्बोधन भएन, फेरि 12 गते त्यतिखेर हाम्रो महासङ्घले अलिकति खुट्टा कमाएकै हो, तर यसपाला महासङ्घले खुट्टा कमाउनेवाला छैन।
पटक पटक धोका दिएको छ
यदि महासङ्घ हाम्रो नेतृत्व यदि खुट्टा कमायो भने यी तमाम न्यायप्रेमी लाखौँ शिक्षकहरूले हाम्रो त्यो नेतृत्वलाई छाड्ने छैन, यो कटिबद्धता हो।
तपाईँको नेताहरूले धोका दियो भने तपाईँ छोड्नुहुन्न।
यदि ती नेताहरूले धोका दिए भने तिनलाई छोडिँदैन, किन उनीहरूले भनेका छन् कि जितिन्छ कि बितिन्छ भनेका छन्, होइन?
के गर्नुहुन्छ, के गर्नुहुन्छ, के गर्नुहुन्छ?
त्यसकारण हामी यहाँ त्यो शिक्षा लिएरै जान्छौँ, होइन भने हामी यहीँ सातु र मकै भटमास खाएर बसेका छौँ। त्यो आन्दोलन गर्दा गर्दै बितिन पनि सक्छ, त्यो कारणले गर्दाखेरि पानी नखाएर मर्न पनि सकिन्छ। यो काठमाडौँको यो प्रदूषित सहरमा हामीलाई बस्ने रहर छ र हो, बालेरका बिरुवा दुई चारवटा बिरुवाले हामीलाई अक्सिजन त दिइरहेको छ, तर पनि यो काठमाडौँ प्रदूषित यो सहरमा बस्ने हाम्रो रहर छैन भनेपछि हामी पनि बाध्यताले यो काठमाडौँ सहरमा आएका छौँ। के हाम्रो रहर हो यो? केही लाखौँ शिक्षकहरूलाई यहाँ आउने रहर हो?
रहर भन्छ नि,
बाध्यता त यो सरकारले बनाएको। अब यो पुस्ता फेरि पनि यो शिक्षा ऐन लिन भनेर फेरि आउन नपरोस् एउटा पुस्ता भन्नको खातिर हामीहरू यहाँ आएका हौँ। जबसम्म त्यो शिक्षा ऐन प्राप्त हुँदैन तबसम्म हामी छोड्नेवाला छैनौँ। एक हातमा हामी कलम र अर्को हातमा हामी शिक्षा ऐन लिएर मात्रै विद्यालय फर्कनेछौँ।
कसरी लिनुहुन्छ? रोडबाट त पाउँदैन, त्यो त संसदमा जानु पर्यो, संसदले पारित गर्नु पर्यो, रोडबाट लिन्छु भनेर त भएन त।
यहाँबाट हामीले सरकारलाई, त्यो सरकार बहिरो सरकार, त्यो सरकारलाई हामीले चिठी फुक्यौँ, कहिले कता छ भनेर मैनबत्ती बालेर टर्च लाइट बालेर पनि खोज्यौँ, तर यो सरकार बहिरो सरकार, यो अन्धो सरकार हो। तर पनि अब अहिले कता कता सुन्नमा छ, अलिअलि तिनीहरूमा कानेगुजी निकाल्दैछ अरे र भन्ने कुरा पनि सुनिएको छ। अलिअलि बल्ल यहाँ उनीहरू थोरै सुन्न खोज्दैछ अरे भन्ने कुरा पनि बुझिरहेको छु मैले। त्यस कारणले गर्दाखेरि हामी त उनीहरूलाई झुकाएरै छाड्छौँ, उनीहरूलाई घुँडा टेकाएरै छाड्छौँ यो सरकारलाई, किनभने हाम्रो अहिले सम्झौता होइन, अहिले यही नै लिएर हामी जानु छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
ल,
ठिक छ होइन?
तपाईँ त नेता नै हो कि के हो?
शिक्षक नेता हो त उहाँ।
शिक्षक भन्दा पनि नेताको जस्तो
पेन्सिल वञ्चित शिक्षक समाजको केन्द्रीय प्रधान
यसो हो कि शिक्षक भनेको नेता हो, लेक्चर दिने हो, नेताले पनि लेक्चर दिने त हो होइन?
हो,
नेतावाला खतरा भाषण गर्नु।
उहाँले क्लासमा दिनुहुन्छ, अरूले समाजमा ग्रुपमा दिन्छ, त्यति मात्र फरक हो।
त्यति हो है, फरक त्यति। ए म चाहन्छु नि मान्छेहरू एसएलसी म्याथमा 79 ल्याउने मान्छे हो, एमएससी एमएड गरेर मान्छे हो।
ल, ब्लर छ,
ल हेर्नु त, एसएलसीमा म्याथमा 100मा 79 पञ्चायतकालमा।
ब्लर छ र ब्लर छ,
पढाइमा ट्यालेन्ट भए पनि तर बोल्ने भाषामा कमजोर हुन्छ क्या।
जुन चाहिँ यताबाट भने ब्लर यताबाट
तर तपाईँ त नेताभन्दा पनि खतरा हुनुभयो भन्नु, हो त्यो तपाईँ कमजोर हुनुहुन्छ भन्नु
ए ल ठिक छ।
भयो।
पढे लेखेका मान्छे पनि बोल्दाखेरि चाहिँ कम हुन्छ क्या।
ए ल, स्वागत छ तपाईँलाई।
ल धन्यवाद।
तपाईँको परिचय सहित कताबाट आउनुभएको भन्नु न।
म बागमती प्रदेश धादिङ जिल्ला नेत्रावती डबजङ गाउँपालिका निमाचोक आधारभूत विद्यालयको प्रधानाध्यापक युवराज पन्त।
युवराज भन्नु, तपाईँहरू आन्दोलनमा आइराख्नु भएको छ, तपाईँ अहिले सायद हजारौँको सङ्ख्यामा यहाँ शिक्षकहरू उपस्थित हुनुहुन्छ होइन?
हजुर।
के छ तपाईँहरूका मागहरू पुरा हुन्छन्? योपालि त कार्यान्वयन हुन्छ, तपाईँका सेवा सुविधाहरू मात्र नभइकन समग्र शिक्षामा केही आमूल परिवर्तन हुन्छ भन्ने आशामा तपाईँहरू आउनु भएको छ। तपाईँको आशा पुरा होला त योपालि?
अब आशा त पुरा हुन्छ कि भन्ने छ, तर आम शिक्षकहरू यत्रो सडकमा उत्रिँदा पनि एउटा दुःखको कुरो, हामी केपी बा भन्थ्यौँ, सबैको बा हुनुहुन्छ उहाँ, केपी बा केपी बा भन्थ्यौँ हामी, तर बा हुनुहुँदो रहेछ उहाँ है, हाम्रो बा हुनुहुँदो रहेछ भन्ने अनुभूति भयो। यत्रो सडक आज 12औँ दिनसम्म शिक्षक यत्रो सडकमा उत्रिँदाखेरि अब प्रधानमन्त्री तपाईँको कानमा तेल हालेर अब विभिन्न ठाउँमा भाषण गरेर उखान टुक्का बाँड्दै हिँड्नु भएको छ। सार्वजनिक विद्यालय कतै प्रधानमन्त्रीले ध्वस्त पार्न लाग्नु भएको त होइन। अब 2 गतेबाट नेपाल सरकारको भर्ना अभियान छ। अब चुनौती भनेको सामुदायिक विद्यालयलाई के छ भने 2 गतेबाट भर्ना नगरौँ, ती अलिअलि भएको विद्यार्थी पनि सामुदायिक विद्यालय संस्थापक विद्यालयले लैदिएला। हाम्रो भौतिक शरीर काठमाडौँको यो माइतीघर मण्डलाको मण्डलामा भए तापनि हाम्रो चाहिँ सम्पूर्ण दिमागहरू हाम्रो विद्यालय अब भोलि 2 गतेपछि हामी सञ्चालन कसरी गर्ने, हाम्रो योजना यो दिमागमा हामीले लिइरहेका छौँ। भौतिक शरीर काठमाडौँमा होला, तर हामी त्यति जिम्मेवारीसँग लागेको छ। हामीले खोजेको त शिक्षा ऐन हो नि त, सरकारले ल्याउने शिक्षा ऐन हो।
के हुनसक्छ सरकारले कार्यान्वयन गर्नुमा के को कसको स्वार्थ जोडेको हुनसक्छ यसमा?
होइन, यो त हामीलाई लागेको त यो धेरै जस्तो चाहिँ राज्यका चाहिँ सभासदहरूको चाहिँ संस्थागत विद्यालय खोलेको लगानी हामीले पत्ता लगाएका छौँ। राम्रा राम्रा संस्थागत विद्यालयहरू, सभासदहरू, मन्त्रीहरूको पनि लगानी भएको देखिन्छ। जब सङ्घीय शिक्षा ऐन आएपछि तपाईँको सार्वजनिक शिक्षालाई अलि मजबुत बनाउने खालको ऐन ल्याउनु पर्ने हुन्छ। ढिलाइ गर्दा नि उहाँहरूको चाहिँ स्वार्थ पुरा हुन्छ कि भन्ने हामीले देखेर नि सरकार आफै सार्वजनिक विद्यालय, सामुदायिक विद्यालय ध्वस्त बनाउन लाग्यो। राजा महेन्द्रको पालाको 2028 सालको चाहिँ शिक्षा ऐन नै चल्न लाग्यो। यो पाराले भएन भनेर शिक्षक महासङ्घले चरणबद्ध आन्दोलन गरेको छ। पालिका घेरेको छ, शिक्षा समन्वय इकाइ जिल्लाको घेरेको छ, प्रदेश छ, हरेक चाहिँ पार्टीको के अरे चाहिँ सांसद सचेत, प्रमुख सचेतक कहाँ भेट्न पुगेको छ, नेताहरूसँग भेटेको छ। हाम्रो यो आन्दोलन हुन्छ है, तपाईँहरूले सुन्नुहोस् है भन्दाखेरि अहिलेसम्म नसुनेपछि सडकमा आउन बाध्य बनाएको छ। तर सडकमा पनि त तपाईँको चाहिँ शिक्षकको कति हामीलाई चुनौती छ हेर्नुहोस् न। बौद्धिक सर्कल भन्ने छ, बौद्धिक सर्कलले ढुङ्गा मुढा गर्न हुँदैन भन्ने छ। अब लाग्छ ढुङ्गा मुढा तोडफोडै गरेर जानै पर्ने हो कि?
तपाईँको हिजो तपाईँहरूमाथि हातपात धरपकड भयो राज्य पक्षबाट, केही धरपकड भयो, तपाईँहरू चाहिँ हात बाँधेर बस्नुहुन्छ कि सबै कुरा सहेर बस्नुहुन्छ कि प्रतिकारमा उत्रिनुहुन्छ, के गर्नुहुन्छ तपाईँ?
हजुर होइन, त्यही त हामीलाई एउटा चुनौती छ त। हामी शिक्षक वर्ग हामीले अनुशासन सिकाउनुपर्छ। हामी माथि नै आइलाएपछि जाई कसरी नलागौँ है? सरकारले झडप गर्नको लागेको हो कि यिनीहरूलाई चाहिँ अलिकति चाहिँ अब प्रहरी घुसपेट गरेर चाहिँ अलिकति झडपको वातावरण गरेर लाठी हानेर लहट्नको सकिन्थ्यो कि, यिनीहरूले त रमाइलो गरेर रोडै कब्जा गर्ने भयो भन्ने ढङ्गले सरकार आफै झडपको वातावरणको सिर्जना गर्न लागेको हो कि भन्ने छ। तर हामी होसियार छौँ, हामी बौद्धिक सर्कल हौँ, हामी शिक्षक हौँ, हामीले सिस्टम सिकाएका छौँ विद्यार्थीलाई।
होसियार हुनुहुन्छ। वार्ता पनि सँगसँगै अगाडि बढिरहेको छ सरकारसँग, होइन?
हजुर
तपाईँहरूको निष्कर्ष टुङ्गेको छैन, के भन्न चाहनुहुन्छ? तपाईँको नेताहरूलाई फेरि ललिपप लिएर आउनुहोस् भन्न चाहनुहुन्छ कि अन्तिम सहमति गरेर आउनुहोस् भन्नुहुन्छ?
होइन, यो 21औं शताब्दीका शिक्षक हुन्। हिजोको जुन नेताहरूलाई जुन थियो अबको शिक्षकले पत्याउनेवाला छैन। शिक्षक महासङ्घले हिजो पटक पटक चाहिँ शिक्षकलाई चाहिँ अवहेलित गरेकै हो, अहिले चाहिँ चुक्दैनन् कि भन्ने छन्। यदि उहाँहरू त्यो ढङ्गले चाहिँ शिक्षकको चाहिँ वार्तामा यो 12औं दिनसम्म यसरी शिक्षकलाई चाहिँ कतिपयको खर्च छैन यहाँ, शिक्षकको तलब त्रैमासिक आउने हो, कतिपय गाउँपालिकाले अहिलेसम्म तलब भत्ता पनि निकासा गरेको छैन, के अरे चाहिँ साबटी खोजेर आएको अवस्था छ। यस्तो बेलामा 21औं शताब्दीको शिक्षकलाई शिक्षक महासङ्घले झुक्याउनु हुन्छ भने त्यो उहाँहरूले चाहिँ त्यो भोलि ठुलो मूल्य चुकाउनु पर्ने छ। यसमा योभन्दा म बढी भन्न चाहन्न।
हस्, धन्यवाद सर।
धन्यवाद सर।